रवि लामिछाने अपकमिङ प्रधानमन्त्रीका रूपमा उहाँलाई हेर्न सकिन्छ?
यस्तो लाग्छ हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने अब कुनै एउटा ट्रेन आउँछ हैन, त्यो एउटा चाहिँ ट्रेन उहाँले समात्नुभयो त्यो बेला र उहाँ अलिकति सफल हुन सक्नुभयो हैन। उहाँहरूको चाहिँ चुनावको प्रचार शैली राम्रो भयो, उहाँको जनमत भन्दा पनि उहाँको खास कुरो के हो भने उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव प्रचार शैली एउटा राम्रो भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हामीसँग एकजना त्यस्ता व्यक्तित्व हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ जसले 3 दशक लामो यात्रा बैंकिङ क्षेत्रमा बिताउनु भयो। झन्डै 30 वर्ष सरकारी जागिरे बैंकिङमा त्यो पनि उहाँले बिताइसके पछाडि 2073 सालमा सेवानिवृत्त भएपछि उहाँ अहिले एउटा सक्रिय राजनीतिमा अगाडि बढिरहनु भएको छ। यद्यपि उहाँको जागिरी जीवनमा पनि उहाँ विभिन्न सङ्घ सङ्गठन संस्थाहरूमा पनि जोडिनुभयो र विभिन्न आफ्ना सङ्घ संस्थामा रहेका पदाधिकारीहरू व्यक्तिहरूको हकहितका लागि आज जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीको एउटा शुभेच्छुक संस्थामा काम गरेर उहाँ आउनुभयो। उहाँ हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 6 का नेकपा माओवादी केन्द्रका सचिव तथा बागमती प्रदेश परिषद सदस्य जनार्दन बाबु कटेल। उहाँ यसअघि नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको संस्थापक सदस्य तथा विभिन्न सङ्घ संस्थाको उहाँ संस्थापक लगायत विभिन्न सङ्घ संस्थाका उहाँ कार्यसमितिमा रहेर उहाँको महत्त्वपूर्ण आफ्नो योगदान उहाँले दिनुभयो। बैंकिङ क्षेत्रको त्यो जागिरे जीवन र अहिले राजनीति खुल्ला रूपमा राजनीतिमा अब स्वतन्त्र रूपमा भनौँ न, त्यो बेला एउटा जागिरे जीवन सँगसँगै सङ्घ सङ्गठनमा लागिरहँदा विभिन्न खालका आरोप प्रत्यारोपहरू चलिरहन्थे र विभिन्न खालका प्रश्नहरू तेर्सिरहन्थे र अहिले खुल्ला जसरी उहाँ राजनीतिमा अब आउनु भएको छ, आफ्नो सफल जागिरे जीवनबाट सेवानिवृत्त भइसके पश्चात अहिलेको राजनीतिक रूपमा उहाँ जोडिनु भएको छ, माओवादी केन्द्र पार्टीमा लाग्नु भएको छ र अहिलेको समसामयिक राजनीतिलाई उहाँले कसरी हेर्नु भएको छ त? उहाँले राजनीतिमा किन हाम फाल्नुभयो? माओवादी केन्द्र पार्टी नै किन रोज्नुभयो? आज हामी यो सँगसँगै अहिले पछिल्लो समय संसदमा उठेका प्रश्न, माओवादीको हिजोको 10 वर्षे सशस्त्र युद्ध जुन थियो त्यो युद्ध अन्त्य भएको, समाप्त भएको आज 20 वर्ष 2 दशक पुरा भइसकेको छ। यद्यपि तीमा प्रश्नहरू भने अहिले पनि बारम्बार उठिरहेका छन्। केही दिन अगाडि मात्रै बुधबार र बिहिबार प्रतिनिधि सभाको संसद बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले त्यो जनयुद्ध हिंसा भएको, लुटपाट भएको भनेर जसरी उहाँले प्रश्न अभिव्यक्ति दिनुभयो र त्यसमा माओवादीका नेताहरूले प्रतिक्रिया वा त्यसको प्रतिकार समेत गरेको स्थिति छ। र यो बेला बेलामा किन प्रश्न यो उठिरहन्छ? अहिले टिआरसी विधेयक प्रमाणीकरण समेत भइसकेको छ राष्ट्रपतिबाट, अब कानुन बन्ने र त्यस्ता पीडितहरू, बेपत्ता पारिएका व्यक्तिहरूको उहाँहरूका लाई न्याय दिने पक्षमा यो टिआरसी विधेयकले काम गर्नेछ भन्नेमा धेरै आशावादी हुनुहुन्छ र यसले कसरी काम गर्नेछ आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। देशको पछिल्लो राजनीति दुई ठुला पार्टी एक ठाउँमा आइसके पश्चात माओवादी केन्द्रको अबको रणनीति, अबको यात्रा काठमाडौँ क्षेत्र नम्बर 6 मा उहाँले कसरी सङ्गठन विस्तार गरिरहनु भएको छ? पछिल्लो समय खुम्चिँदै गएको माओवादी केन्द्रलाई अब त्यसलाई फुलाउन फक्राउनका लागि फेरि माओवादी केन्द्र कसरी अगाडि बढिरहेको छ त? हामी यस विषयमा विशेष बहस गर्नेछौँ। आजका हाम्रा अतिथि जनार्दन बाबु कटेल आदरणीय व्यक्तित्वलाई म welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो तर्फबाट पनि ठिक छ।
आराम हुनुहुन्छ सर? 30 वर्ष झन्डै 3 दशक लामो यात्रा बैंकिङ क्षेत्रमा जागिर खानुभयो, अहिले राजनीतिमा लाग्नु भएको छ।
हजुर हजुर
त्यो बेला पनि एउटा सङ्घ सङ्गठनमा त यहाँले जिम्मेवारी निभाउनु भएको थियो।
हजुर,
त्यो बेला र अहिलेको सर यो कम्पेरिजन गर्दाखेरि कस्तो लागिरहेछ?
धेरै फरक छ। जुन बेला हामी सङ्घ सङ्गठनमा लाग्यौँ, म त अब त मेरो भन्नुहुन्छ भने त म बच्चैदेखि राजनीतिमा अलि बढी आकर्षण भएको व्यक्ति हो र जहाँ म जन्मेँ, जहाँ म हुर्केँ, मेरो जन्मस्थल भनेको गोर्खा, तपाईँले सुन्नुहुन्छ न्याय नपाए गोर्खा जानु भन्ने एउटा उखान थियो है।
गोर्खा जानु भन्ने हुन्छ।
त्यही उखानको जिल्ला र म सदरमुकामको नजिक रहेको मेरो गाउँ, जुन चाहिँ राजनीतिक रूपमा पहिलेदेखि नै अलिकति सचेत चाहिँ हुनुहुन्थ्यो मेरा हजुरबाहरू, अग्रजहरू, जहाँ चाहिँ कम्युनिस्ट पार्टीको वर्चस्व थियो त्यहाँ। त्यो बेलामा मार्क्सवादी नेकपा मार्क्सवादी हुनुहुन्थ्यो, पुष्पलालजी चाहिँ त्यहाँ बढी जानुहुन्थ्यो। हामी सानो हुँदा समेत चाहिँ उहाँ त्यहाँ जानुभएको हामी अलिअलि थाहा पाउँछौँ। र चीन सचित्र पत्रिका भन्ने आउँथ्यो, जहाँ चाहिँ कमरेड माओ सेतुङको फोटो हुन्थ्यो त्यहाँ। त्यो फोटो देखेपछि त्यहाँ कोठी हुन्थ्यो अनि हामी दाजुभाइहरू, हामी विद्यार्थीहरू छलफल गर्थ्यौँ, ओहो मेरो पनि कोठी सरेर यहाँ आइदिए म पनि माओ हुन्थेँ भन्ने हामीलाई लाग्थ्यो कि। त्यसरी हामी चाहिँ राजनीतिक रूपमा त्यो बेला बच्चादेखि नै हामी चाहिँ आकर्षणमा पऱ्यौँ। र पछि स्कुल पढ्दाखेरि पनि संयोगले हाम्रो 8 कक्षामै सोभिको निर्वाचन हुन्थ्यो, त्यो बेला नै हाई स्कुलमा निर्वाचन दिएको थियो 47 यो 36 सालपछि। त्यसले पनि एउटा राजनीतिक रूपमा चेतना फैल्याएको थियो र त्यो राजनीतिमा लाग्नलाई हामीलाई अभिप्रेरित गरेको थियो। त्यसरी म चाहिँ राजनीतिमा पनि अगाडि लागेँ। र जब म ब्याङ्कमा आएँ कलेज पढेपछि, कलेजमा पनि म त्यहाँ चाहिँ नेकपा मसाल भन्ने चाहिँ पार्टी थियो, त्यसको भातृ सङ्गठन अनेरा सबिउ छैटौँको म चाहिँ चितवन जिल्लाको चाहिँ सहसचिव थिएँ। अनि म चाहिँ जुन क्याम्पसमा पढ्थेँ, म टाँडी क्याम्पस भन्थ्यौँ हामी त्यहाँ, श्री कमर्स क्याम्पस, अहिले त नाम फेरिया छ, त्यहाँको चाहिँ हाम्रो इकाइ समितिको अध्यक्ष थिएँ म। यसरी चाहिँ त्यो बेलादेखि नै राजनीतिमा सक्रिय थिएँ। र हाम्रो पूर्व चितवन विशेषतः मसालको अत्यन्त पातलो थियो। त्यहाँ चाहिँ पहिला सर्वहारावादी श्रमिक सङ्गठन भन्ने रोहित र चाहिँ रूपलाल विश्वकर्माहरूले नेतृत्व गर्नुभएको पार्टीको अलि हाबी थियो त्यहाँ। र चाहिँ अनि हाम्रो पश्चिम चितवनतिर चाहिँ मसालको व्यापक थियो, हाम्रो पूर्व चितवनमा चाहिँ मसाल थिएन। र त्यहाँ तात्कालीन माले जहाँ चाहिँ जागृति प्रसाद भेटवालजीले हामीले चिन्थ्यौँ बाहिर खुल्ला, उहाँ पछि जनपक्ष उम्मेदवार पनि हुनुभयो, अलि उहाँ हुनुहुन्थ्यो। र हाम्रो यो मसालको एकदम कम भएको ठाउँमा म चाहिँ टाँडी क्याम्पसमा बसेर पूर्वी चितवनको 12-14वटा स्कुलको चाहिँ त्यो बेला म जिल्ला कमिटीको चाहिँ सहसचिवको हैसियतले म त्यहाँ स्कुलकोहरूमा नेतृत्व गर्थेँ, कलेजहरूको नेतृत्व गर्थेँ। त्यो बेलादेखि नै म चाहिँ राजनीतिमा बढी आबद्ध थिएँ। र म संयोगवश म
73मा सेवानिवृत्त भएपछि
होइन, म चाहिँ यो 43 सालमा जागिर खान गएँ। म जागिर खान गएपछि अनि म चाहिँ अझै 46-47 आन्दोलन भयो, त्यसपछि ट्रेड युनियन आन्दोलन लाग्यो र 47देखि अविच्छिन्न रूपमा म ट्रेड युनियन आन्दोलनमा सक्रिय छु र म त्यसरी लागिरहेको थिएँ।
राजनीतिक रूपमा बच्चैदेखि यहाँले भन्नुभयो, एउटा लामो इतिहास पनि यहाँसँग छ। 36 सालको त्यो आन्दोलन, 46को, अब विभिन्न कालखण्डमा विभिन्न परिवर्तनहरू भए। राजनीति के हो सर? अहिले र त्यो बेलाको राजनीति धेरै परिवर्तन भएको छ। राजनीति के हो?
वास्तवमा राजनीति भने त यो जनतालाई सुसूचित गराउने विषय र यो परिवर्तनका विषय हो। यो चाहिँ जनता पक्षीय हुनुपर्छ राजनीति, होइन? हामीले पहिला लाग्दाखेरि अत्यन्त धेरै चाहिँ अनुशासित राजनीति थियो, जो चाहिँ 46 सालभन्दा पहिला एकदम अनुशासित राजनीति थियो। त्यसपछि थोरै राजनीतिमा बिग्रियो र जब चाहिँ यो 62-63को आन्दोलनपछि जब अहिले चाहिँ राजनीति धेरै विकृत रूपमा गएको छ र यसलाई सुधार्नुपर्छ भन्ने हामी अब म उमेर अलि परिपक्व भयो भने म आफूलाई अझै पनि युवा हो कि जस्तो लाग्छ, युवा ठान्छु। र हाम्रो पुस्ताले पनि यो राजनीति बिग्रेको राजनीतिलाई एकदम ठिक ट्र्याकमा ल्याउनको निम्ति, जनपक्ष काम गर्नको निम्ति अगाडि बढ्नुपर्छ। र राजनीति चाहिँ भनेको एउटा वास्तवमा सेवा हो। यो राजनीति भनेको यो त निःशुल्क भोलिन्टियर सेवा हो। फेरि यो कुनै पैसा लिएर गर्ने काम होइन यो।
तर परिभाषा परिवर्तन भयो पछिल्लो समय।
हजुर हजुर,
कमाउने अब कसरी घर काठमाडौँमा बनाउन सकिन्छ, कसरी छोराछोरी विदेश पठाउन सकिन्छ, कहाँ पढाउन सकिन्छ, पैसा कमाउने एउटा सजिलो उपायका रूपमा आयो।
हो। अहिले चाहिँ एउटा ट्रेन्ड त्यो बढ्न थालेको हामीले पनि म महसुस गरेका छौँ। किनभने म त राजनीतिक रूपमा सानैदेखि लाए पनि पार्टीको त माथिल्लो ओहदामा छैन, त्यसैले हामीले चाहिँ तल ग्रासरुटबाट हेर्दा हामी त जनतासँग प्रत्यक्ष संलग्न हुन्छौँ नि त, हामी त फिल्डमा छौँ, फिल्डमा जाँदाखेरि जोडिरहेको हुन्छ।
जोडिरहनु भएको हुनुहुन्छ।
हामी त डे टु डे चाहिँ जनपक्षीय कामहरूमा हिँड्छौँ, जनतासँग प्रत्यक्ष सम्पर्कमा जाँदा हामीले धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। र अहिले वास्तवमा बिच अवधिमा राजनीति चाहिँ अलिक विकृत रूपमा गएको हो कि जस्तो लाग्छ। यसलाई ट्र्याकमा ल्याउनलाई अब अहिले नेतृत्ववर्गले पनि हेर्नुपर्छ, प्रत्येक पार्टीहरूको महाधिवेशनमा पनि यस्ता कुराहरू उठेका छन् र नयाँ शक्तिहरू पनि अगाडि आएका छन्। यसले पनि मान्छेलाई अहिले सचेत छ र अब हाम्रो यो सञ्चार जगतले त हामीलाई धेरै नै फेरि सचेतना दिएको छ, धेरै सुसूचित बनाएको छ र अहिले सबको हात हातमा मोबाइल छ। त्यसैले धेरै मान्छेहरू चाहिँ अहिले पत्रकार जस्तो भएको छ, जहाँ गयो त्यहाँ कुनै घटना घट्छ फुटेर खिचेर हालिहाल्नुहुन्छ। त्यसले पनि अब यो अहिले अवेरनेस चाहिँ अलि ल्याएको छ र यो बिग्रेको राजनीतिलाई सुधार्नुपर्छ भन्ने छ। र यो यस्तो पनि हुन्छ, किनभने हाम्रो जस्तो यो सबभन्दा प्रमुख चाहिँ कुरो पनि सिस्टमको कुरा हो। हाम्रो यो गरिबीले हो यो खास भन्नु। फेरि कहाँबाट तैँले फेरि यो गरिबी जोडिस राजनीतिसँग भन्ने उठ्ला, म त ब्याङ्कमा जागिर खाए मान्छे होइन, ब्याङ्किङ क्षेत्रमा मैले धेरै काम गरेँ, किन हाम्रो देशमा चाहिँ विकास हुन सकेन त भन्दा नीतिको प्रमुख त राजनीति नै हो, यसलाई सब गाइड गर्ने त राजनीतिले नै हो, होइन?
प्रमुख नीति भनेको राजनीति।
राजनीति हो, किन नीतिको प्रमुख नीति राजनीति हो, त्यसले नै गाइड गर्ने कस्तो किसिमको चाहिँ बाटो बनाउँछ। तपाईँहरूको यहाँ पनि यहाँ कस्तो पोलिसी हुन्छ त्यो अनुसार नै तपाईँहरू चल्ने हो। तपाईँहरूको मनको एउटा इच्छाले चाहनाले त हुँदैन, यहाँको पोलिसीले गाइड गर्छ नि। त्यसरी राजनीति भनेर पोलिसी हो, त्यो चाहिँ एकदम विशुद्ध हुनपर्छ भन्ने हामीलाई लाग्छ। र हाम्रो पार्टीभित्र पनि अन्यत्र पनि यो विषयमा, यो विकृति र विसङ्गतिको विषयमा उठेका कुराहरूमा हामी दह्रोसँग चाहिँ त्यसलाई समातेर अगाडि बढ्ने पक्षमा छौँ र यो सब पार्टीहरूलाई सुधारेर लानुपर्छ र जनताको पक्षमा काम गर्ने वातावरण गर्नुपर्छ भन्ने हो। हिजो पो तानाशाह थियो, सरकार अर्कै थियो, ध्यान अर्कोतिर थियो त। अब त अहिले त्यो हट्यो, अब त जनताको सरकार छ, होइन? अब जनपक्षीय काम हुनु पऱ्यो नि त, जनताको सरकार भन्दा चाहिँ जनपक्षीय काम हुनु पऱ्यो नि। र हाम्रो देशमा थिर राजनीति थिर भएन कि, त्यो भएर नाताले दिनदिनै चाहिँ सरकार चेन्ज हुने, होइन? अब चाहिँ 3 महिना प्रधानमन्त्री चेन्ज हुने, 6 महिना प्रधानमन्त्री चेन्ज हुने, चर्चा चेन्जको चर्चा, अनि कसरी देश निर्माण हुन्छ त?
महिना दिन नपुग्दै प्रधानमन्त्रीका चर्चा। जस्तो कटेल सर, यहाँले एउटा कुरा के जोड्नुभयो भने अब यो गरिबीको कुरा पनि जोड्नुभयो।
हजुर हजुर,
आज नेता, लोकतन्त्र भनेको जनताको तन्त्र, जनताले ती प्रतिनिधि पठाउने र उहाँहरूले जनताको पक्षमा काम गर्ने। गरिबी जनता झन्झन गरिब हुँदै गए, नेता धनी धनी हुँदै माथि माथि पुगे। आज पनि तपाईँहरू जस्ता नेताहरू भनौँ न, अझ तपाईँहरूका नेताहरूलाई, माओवादीका नेताहरूलाई त विशेष के आरोप लाग्छ भने हिजो चप्पल पड्काएर जङ्गलबाट आएका नेताहरू आज महल, करोडौँका महलमा बस्न थाले, त्यो पैसा कहाँबाट आयो, सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न बेला बेलामा यहाँले पनि सुनिरहनु भएको होला। आज यो स्थिति किन आयो त हेर्नुहोस् त, जनता गरिब, झन्झन जनताको बेहाल स्थिति।
ठिकै हो। यो प्रश्नहरू उठ्नु स्वाभाविक हो। जहाँ प्रश्न उठ्छ त्यसमा समस्या उठेपछि नै समाधानको उपायहरू हुन्छ, होइन? तर कतिपय कुरो त अतिरञ्जित ढङ्गले पनि आएको छ, त्यस्तो भन्नुहुन्छ मान्छेहरूले, बजारमा सुन्छु म, अनि फेरि हेर्छु क्या आफू निकटका नेताहरूलाई कुन चाहिँ नेताको छ त फेरि त्यस्तो, फेरि मूल्याङ्कन गर्न जान्छु क्या म। कमरेड अध्यक्ष प्रचण्डको हेर्छु, उहाँको त्यस्तो देख्दिनँ म, फेरि भाडाकोमै बसेको घर देख्छु म फेरि, होइन? अरू नेताहरूको हेर्छु, खासै त्यस्तो देख्दिनँ, फेरि बजारमा गयो त्यो भन्छन्। भनेपछि एउटा अफवाह पनि प्रमुख कारण हो। र फेरि अर्को कुरो, सबै नेताहरू चाहिँ दुधले नुहाएका छन्, चोखो छन् भन्न म सक्दिनँ, किनभने भन्न हुँदैन, किनभने देखेको छ नि त हामीले कतिपय देशमा का नेताहरू अथवा अरू पनि मान्छे, नेता मात्रै होइन अरू मान्छेहरू पनि, नेताका आसेपासेहरू पनि मान्छेहरू रोजगारी देखिन्न तर चाहिँ शानसँग बसेको छन्। हामी 30 वर्ष जागिर खायौँ, त्यत्रो दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ, घर परिवार पनि मेरो राम्रै थियो, मेरो त फेरि बुवादेखि लिएर सबै जागिरै हुनुहुन्थ्यो, त हामीलाई गाह्रो भएको छ भने अरूको हेर्छु म, के हो त यो? अलिअलि प्रश्न त उठ्छ नै, उठे पनि यसलाई अब निरपेक्ष आएका कुराहरूलाई हामीले हेर्ने कुरा भएन, तर बिग्रिएका कुराहरूलाई, विसङ्गतिहरूलाई रोक्नलाई हामीहरूले पत्रकार लगायत अब चाहिँ आम विद्यार्थी जगत र चाहिँ पोलिटिकल पार्टीका मान्छेहरूले, कार्यकर्ताहरूले सुसूचित गर्नुपर्छ र त्यसलाई खबरदारी गर्नुपर्छ। यदि त्यस्तो नेताहरू छन् भने प्रत्यक्ष आलोचना गर्नुपर्छ भन्छु म चाहिँ है, किनभने आलोचनात्मक चेत भयो भने मात्रै विकास हुन्छ, आलोचनात्मक चेत भएन भने त त्यो त फेरि बाटो बिग्रिन सक्छ, बिग्रिसी बिग्रिया बिग्रै हुन्छ र त्यो तानाशाहको रूपमा परिणत हुन सक्छ के स्थिति।
माओवादीको 10 वर्षे सशस्त्र युद्ध, अब राज्य सत्ता कब्जा गरेर नै जनतालाई अधिकार दिने हो भनेर माओवादी त्यति बेला लाग्यो। 10 वर्षसम्म लगातार यो देशमा एउटा युद्ध, राज्य पक्षबाट, विद्रोही तत्कालीन पक्षबाट नागरिकहरू 17,000का कुरा आउँछन्, मारिए। यी कुरा अहिले पनि चर्चामा हुन्छन्। त्यो जनयुद्ध सही थियो सर?
हेर्नुहोस्, त्यो जनयुद्ध वास्तवमा अत्यन्तै सही थियो, किनभने त्यो बेला हामीले सुन्ने गर्थ्यौँ त्यो जनयुद्धलाई हामी टोटल वार भन्थ्यौँ क्या, समग्र युद्ध भन्थ्यौँ क्या। यहाँ मान्छेले त्यो व्याख्या आएन, कार्यकर्ता बिचमा आयो तर बाहिर आएन। त्यो हाम्रो टोटल वार हो क्या, समग्र युद्ध हो क्या। किनभने त्यहाँ राजनीतिक युद्ध मात्रै थिएन, त्यहाँ त कस्तो थियो भने म त ब्याङ्कमा जागिर खान्थेँ, धेरै मान्छेहरू आउनुहुन्थ्यो, सम्पर्क हुन्थे, ऋण लिन आउनुहुन्थ्यो किसानहरू, धेरै हेरेँ किसानहरू आउनुहुन्थ्यो होइन, उहाँहरूसँग सम्पर्क हुन्थ्यो, उहाँहरूले आफ्ना वेदनाहरू भन्नुहुन्थ्यो, माओवादी पार्टीले यसो यसो गरेको छ, आज यस्तो छ, यहाँ छ, यसो छ, सबै सूचनाहरू हामीले पाउँथ्यौँ होइन।
यहाँले त प्रत्यक्ष देख्नुभयो, हेर्नुभयो, बुझ्नुभयो।
आफू पनि अलिअलि भित्रभित्र त्यसलाई समर्थन गर्थेँ, तर त्यो सूचनाहरू आउँथ्यो अनि कम्पेरिजन गर्थेँ क्या, हामी कुन किसिमले लागेका थियौँ, अहिले के भइरहेको छ त, कहाँको हो भन्दाखेरि त्यो एउटा ट्र्याकमा हिँडेको थियो। हेर्नुहोस्, किनभने मैले थाहा पाएसम्म त्यहाँ चाहिँ जसले नङ काट्न जानेको थिएन त्यो मान्छेलाई नङ काट्न सिकायो माओवादीले। म चितवनमा जन्मेँ, एउटा चाहिँ म कृषि विकास ब्याङ्कमा जागिर खाएर गाउँमा जाँदाखेरि कोराक भन्ने ठाउँ छ, त्यहाँ म यस्तै एउटा कार्यक्रममा जाँदाखेरि त्यहाँ चेपाङ एकजना भेटेँ। त्यो हाम्रो चितवनको अलि दुर्गम ठाउँ हो चेपाङ भने। अहिले हामीले यहाँबाट हेर्दाखेरि अशिक्षित उहाँ हो, उहाँ यो शैक्षिक योग्यता उहाँको थिएन, तर कुरा गर्दाखेरि उहाँ यति एडभान्स हुनुहुन्थ्यो, पिएचडी गरे डक्टरहरूभन्दा उहाँको चाहिँ तर्कहरू धेरै ओजपूर्ण थिए। त्यो केले सिकायो? मैले बुझेँ उहाँ त माओवादी आन्दोलनले सिकाएछ। पहिला उहाँ सर्वहारावादी श्रमिक सङ्गठनको कार्यकर्ता हुनु रहेछ, पछि माओवादीतिर लाग्नु भएको रहेछ। माओवादी आन्दोलनले उहाँलाई त्यत्रो विकसित बनाएछ के भने त्यसलाई चाहिँ नराम्रो मान्नुहुन्छ हुँदैन। चेतना दियो। गाउँ गाउँमा अहिले चेतना कसले फैलायो? गाउँ गाउँमा अन्यायको विरुद्ध लड्न कसले सिकायो? कसैले सोचेका थिए? तपाईँ चाहिँ रोल्पा रुकुममा, गोर्खाका बस्तीहरूमा र चाहिँ सल्यान र चाहिँ जाजरकोट जस्ता दुर्गमहरूमा, कालीकोटमा, सिन्धुलीहरूमा चाहिँ आन्दोलन नारा जुलुस गर्दा काठमाडौँको सत्ता ढल्छ भने कसले कल्पना गरेको थियो? त्यो माओवादी आन्दोलनले ल्यायो त। त्यसैले माओवादी आन्दोलन हिंसात्मक आन्दोलन होइन हो। त्यहाँ हिंसा भयो, मुठभेड त हुन्छ त फेरि आन्दोलनमा जाँदा, किन त्यो त सशस्त्र जनयुद्ध, त्यो त घोषणा गरेर भएको थियो, फेरि लुकेर छिपेर त भएको थिएन नि त। हामी युद्धमा जान्छौँ भनेर 52 सालमा घोषणा गरेर गएको कार्यक्रम हो त। तपाईँ हामी बिबिसी सुनिन्थ्यो, बिबिसी अन्तर्वार्ता देख्थ्यौँ हामी नेताहरूको, त्यहाँ त थाहा हुन्थ्यो त हामीलाई। त्यसैले हामीले त फेरि म त सरकारी कर्मचारी पनि भएँ, त्यसले गर्दा हामीले त कम्पेरिजन गर्न पायौँ नि। त्यहाँ चाहिँ शाही सेनाबाट भएका काम, प्रहरीबाट भएका काम र माओवादी भएका कहाँबाट बढी ज्यादती भएछ त भन्दाखेरि जब उताबाट मान्छे आयो, आयो यदि सबै माओवादी भने गोली हान्न लागेपछि अनि 17,000 मर्दैन, अनि त्यो दोष माओवादीले दिन पाइन्छ? पाइँदैन नि। त्यसरी
तर आज त माओवादीले त्यो दोष बारम्बार माओवादीले खेपिरहनु परेको छ।
त्यो भनेको के हो भने अलिकति माओवादी नेतृत्वले त्यो बारेमा शान्ति प्रक्रिया टुङ्ग्याउन अलिक ढिलो गरेर पनि हो यो कार्यक्रम यो भएको। शान्ति प्रक्रिया टाइममा टुङ्ग्याउनु पर्थ्यो, नटुङ्गेपछि लामो अवधि भयो नि, त्यसो बिचमा खेल्न पाए, आइएनजीओहरू खेल्न पाए, अरू अरू मान्छे प्रतिक्रियावादी शक्तिहरू खेल्न पायो र यसलाई चाहिँ ट्विस्ट गरेर थाले, विषयलाई विषयान्तर गरे। वास्तवमा त्यो भने त त्यो समग्र आन्दोलनले धेरै देशको बारेमा धेरै सोचेको थियो, धेरै हो माग पुरा भएन, सोचेको अनुसार भएन, तर त्यो हिंसालाई भनेर भन्दाखेरि त चित्त दुख्छ मान्छेहरूको, किनभने कति अपाङ्ग भएका छन् मान्छेहरू, त्यो त आन्दोलनमा जाँदा भएका छन्, गोली लागेर भएका छन्, त्यो हिंसा होइन नि, त्यो त युद्ध हो, युद्धमा त हुन्छ त त्यस्तो।
तर एमालेका सांसदले केही दिन अगाडि मात्रै संसदमा भन्नुभयो, योगेश भट्टराईले, यो हिंसा नै हो, यसमा लुटपाट गर्ने, बैङ्क लुट्ने लगायतका सुनचाँदी माटोमा लुगाउने यो हिंसा नै हो भनेर उहाँले किन भन्नुभयो?
यसो उहाँले भन्नुभयो, तर यस्तो हुन्छ नि,
देश 10 वर्ष पछाडि धकलियो, यदि 10 वर्ष त्यो नभएको भए नेपालमा उही बेला नै, त्यो बेला नै लोड सेडिङ मुक्त हुन्थ्यो।
त्यो बुझाइको कुरा हो,
उहाँले भन्नुभयो 75सम्म आउनु पर्दैन थियो, 62मै हुन्थ्यो।
यस्तो यस्तो उहाँलेको बुझाइका कुरा हो, किन त्यो बुझाइको दरिद्रता हो उहाँ। किनभने तपाईँ यो उसको चाहिँ कर्दको चोट अचानकलाई थाहा हुन्छ के, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ कति दुख्छ भनेर। जनयुद्धको चाहिँ पीडा उहाँलाई के थाहा? उहाँ त सहरमा हुनुहुन्थ्यो, उहाँ त चाहिँ यहाँ चाहिँ विभिन्न पेसा गरेर बस्नु भएको थियो, विद्यार्थी राजनीतिमा चाहिँ उहाँ नेतृत्व गरेर यहाँ बस्नु भएको थियो, सहर काठमाडौँमा हुनुहुन्थ्यो। त्यो गाउँ दुर्गम बस्तीमा माओवादी आन्दोलन लागेका साथीहरू, म आज पनि एउटा किताब पढ्दै थिएँ, त्यही माओवादी आन्दोलनको मैले चाहिँ अस्ति उहाँले भनिसकेपछि फेरि किताबहरू मैले दोहोऱ्याएर हेरेँ के, त्यो दस्तावेज हेरेँ मैले, त्यो बेलाको पीडा, त्यो बेलाको चाहिँ कार्यक्रम कस्तो थियो। तपाईँ 26 घन्टासम्म खाना नपाएर पानी मात्रै खाएर बस्न परेको अवस्था, कतिपय ठाउँमा चाहिँ पानी पनि नपाएको अवस्था, त्यसरी छटपटाएर चाहिँ जनताको मुक्तिको निम्ति आफ्नो घरबास त्यागेर 4-5 वर्षसम्म घरसँग सम्पर्क नगरेर, 2 वर्षसम्म घरसँग सम्पर्क नगरेर मान्छेहरू चाहिँ युद्धमा समाहित भएर ल्याएको परिवर्तन हो यो। त्यही परिवर्तन जगमा टेकेर उहाँ चाहिँ मन्त्री हुनुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभएको छ, उहाँले त्यो भन्न मिल्छ? मिल्दैन, के पटक्कै मिल्दैन कि, त्यो सुहाउने कुरो होइन।
तर उहाँले माओवादी केन्द्रका नेताहरूलाई यसरी भनिदिनु भयो कि यो साँच्चै आज जनताले पनि त्यो हिंसा थियो कि भन्ने स्थिति आज पुर्याइदिनु भयो।
पत्याउनु भएन, जनताले पत्याउनु भएन, किन जनता त प्रत्यक्ष फिल्डमा हुनुहुन्थ्यो त। तपाईँ फिल्डमा भएको जनताले त देख्नु भयो, कम्पेरिजन गर्नुहुन्छ,
ए त्यसो भए उहाँ सहरमा हुनुहुन्थ्यो, उहाँलाई केही पनि थाहा थिएन, अचानकको त्यो पीडा।
के थाहा छ त? माओवादी अचानक त माओवादी थियो नि, माओवादी त लागेको थियो त यो संस्था यो परिवर्तन गर्नको निम्ति, राजतन्त्र फाल्नको निम्ति, यो अन्याय र अत्याचारबाट चाहिँ मुक्त हुनको निम्ति, यो चाहिँ सङ्घीय शासन व्यवस्था ल्याउनको निम्ति होइन। अहिले चाहिँ यो समावेशी कसले दियो चाहिँ यो अहिलेको शासन व्यवस्था? उहाँले कुर्लेर हुन्छ र हो। पछि माओवादीको चाहिँ एकदम अगाडि गएर उसले चाहिँ यो ढाडमा टेकेर टाउकोमा हान्ने कार्यक्रम ल्यायो होइन। देशका धेरै भूभागहरू आफ्नो कब्जामा लियो। यो चाहिँ सरकारी शाही सेनाहरू चाहिँ बजारबाट अलिकति पर 2 किलोमिटर पर जान नसक्ने अवस्था भयो। त्यसपछि ज्ञानेन्द्रले यहाँ बढी दमन गर्यो, दमन गरेपछि 7 दलले आन्दोलन गर्यो, त्यसमा माओवादीले साथ दियो। त्यो कुरो बिर्सिनुहुन्छ? हिजो आफूलाई चाहिँ हाम्रो उनका नेताहरू, यता संसदवादी दलका नेताहरूलाई चाहिँ ज्ञानेन्द्रले गरेका दमनका कुराहरू अहिले उहाँले बिर्सेर हिंसा भन्नुहुन्छ। यदि माओवादीको जनयुद्ध नभएको भए देशमा यत्रो चेतना आउँदै आउँथेन। अहिले कति राजनीतिक चेतना आहा, तपाईँ गाउँको दूर दराज जानुहोस्, उहाँकै चाहिँ ताप्लेजुङका जनताहरू हिजोका जनता र अहिले जनयुद्ध पश्चातका जनतामा कति फरक छ। उहाँले त्यो नढाँटी भन्नुपर्छ।
कति चेतना आयो जनतामा, पुरै राजनीतिक चेतना आयो त। मैले अघि नै तपाईँलाई भनिसकेँ, यो राजनीति भनेको समग्र नीतिको नेतृत्व गर्छ क्या। जब राजनीति ठिक हुन्छ नि तब न अरू नीतिहरू ठिक हुन्छ। त्यसले गर्दाखेरि त्यो हिंसा भन्नु उहाँको चाहिँ आलाकाचा कुरा हो। उनीहरूले माथिल्लो अवस्थामा पुगे पनि, एउटा जिम्मेवार सांसद भए पनि त्यो भन्नु बेकार हो, त्यो होइन, हिंसा होइन, त्यो एउटा जनयुद्ध हो, युद्ध हो, घोषित युद्ध हो। र माओवादीतर्फ त्यहाँ त्यति धेरै बात केही त घटनाहरू नराम्रो छ, त्यसलाई माओवादीले जस्तो माडीको घटनामा चाहिँ अध्यक्षले माफ मागिसक्नु भएको छ होइन, घटना घटेका कुराहरू माफ माग्नुपर्छ, कतिपय त घटना हुन्छ।
तर त्यसले न्याय अब जस्तो छ नि, 10 वर्षे युद्ध पश्चात जसरी माओवादीले एउटा आफ्नो एजेन्डा वा जनतामा जुन अब सुसूचित गराउने कुरा यहाँले भनिहाल्नुभयो, तर नागरिकले जुन अपेक्षा गरेका थिए साँच्चै माओवादीसँग, त्यो 64को बेला झन्डै 2/3 बहुमतसहित माओवादीलाई जिताए पनि जनताले। आज माओवादीको स्थिति खुम्चिनुपर्ने अवस्था कसरी आएको छ हेर्नुहोस्, 32 सिट समेत अब फेरि अर्कासँग कहाँ जोड्नुपर्ने स्थिति पनि आएको छ। यो अवस्था किन आयो त जनताहरू?
तपाईँले राम्रो कुरो उठाउनु भयो, एकदम ठिक ठाउँमा तपाईँले क्वेसन गर्नुभयो, कुरा ठिक हो। त्यसले हामीलाई गम्भीर बनायो के, किन 64मा त्यत्रो एउटा उभार आयो, अहिले किन हामी 32 सिटमा खुम्च्यौँ? अहिले हाम्रो प्रत्येक महाधिवेशनमा, बैठकहरूमा, हाम्रो चाहिँ योजनामा यो कुराहरू सधैँ छलफल हुन्छ र हुनपर्छ। हामीले यसैलाई चाहिँ लिएर अहिले धेरै छलफल भए पार्टीभित्र पनि। अब यसलाई कसरी सुदृढ गरेर लाने त? जुन हाम्रो त्यो एउटा माहौल थियो नि, त्यो माहौल हाम्रो हातबाट गयो नि भन्दा चाहिँ हामी पहल कदमी आफ्नो हातमा लिने भन्ने, तर पहल कदमी हाम्रो हातबाट फुत्की हामीले थाहा पाइएन। किन थाहा पाइएन भन्दा हामी कहाँनिर चुक्यौँ त? अब यो हामीले समीक्षा गर्न जरुरी छ, किनभने जनतासँग हामी कटेर न त्यो भए हो, नेता र चाहिँ जनताको बिचको चाहिँ दूरी फासला बढेर न हो। र हामीले प्रश्न गर्दा नेताहरूलाई, हाम्रै नेताहरूलाई हामीले भेट्दाखेरि यस्तो क्वेसन गरेका छौँ, गर्दाखेरि उहाँहरू के भन्छन्, हाम्रो ध्यान जति संविधान बनाउन लायो, समग्र देशको हितको निम्ति, सबै पार्टीहरूको हितको निम्ति हामी लाग्यौँ र हाम्रो आफ्नो पार्टीलाई सुदृढ गर्ने काममा हामी पछाडि पऱ्यौँ, देशको समग्रतालाई हामीले अगाडि बढायौँ, हाम्रो पार्टीको कुरालाई हामीले पछाडि पऱ्यौँ। अब संविधान, नयाँ संविधान बन्यो, अब हामी चाहिँ सुशासनको निम्ति, यो चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति र देशमा चाहिँ आर्थिक क्रान्तिको निम्ति अब हामी हाम्रो पार्टीलाई सङ्गठित भएर हामी जानुपर्छ। जनताको माझमा एकपल्ट हामी चाहिँ हाम्रा गल्ती कमी कमजोरी केही छ भने माफ मागेर हामी जानुपर्छ र अब हामी तलैदेखि सङ्गठनलाई दह्रो मजबुत बनाएर आउनुपर्छ भनेर हाम्रो पार्टीमा आएर अस्ति भर्खर पनि हाम्रो पार्टीको थायी समितिको बैठकमा पनि लामो छलफल भयो होइन, पार्टीलाई सुदृढीकरण अब कसरी गर्ने भन्ने बारेमा छ।
अब नेताहरू जिल्ला जिल्लामा पुग्न थालेका छन् अहिले पछिल्लो समय। जस्तो न नेता साथीहरू एक ठाउँमा रहन सके, न जनता रहन सके, न पार्टी नै रहन सक्ने स्थिति। आज सङ्गठन माओवादीका हेर्नुहोस्, अब त जनता पाउने, माओवादीका कार्यकर्ता नेता पाउने गाह्रो भयो भन्ने किसिमको
ठिक कुरा गर्नुभयो तपाईँ। सबभन्दा हाम्रो पीडाको विषय सबभन्दा
सङ्गठन सिद्धियो। अब माओवादी केन्द्र फेरि देशको नेतृत्व गर्ने ठाउँमा पुग्छ।
सङ्गठन सिद्धि होइन, विषय के हो भने हाम्रो त्रुटि भयो। कहाँ त्रुटि भयो भने पार्टी फुट्नु सबभन्दा ठुलो त्रुटि भयो र हाम्रो आवेग बढी आयो क्या। हाम्रो के भयो, हामी युद्धबाट आयो पार्टी, हाम्रा नेता कार्यकर्ता युद्धबाट आउनुभयो र तपाईँलाई नढाँटी भन्नुपर्दा के हो भने एक लेयर मान्छे जुन 17,000 शहीद भयो नि, त्यो मान्छे त माओवादीका धेरै शहीद भएका छन्। युद्धमा चाहिँ प्रत्येक जिल्लाको हेर्नुहोस्, प्रत्येक जिल्लाका सिनियर नेताहरू, धेरै सिनियर कार्यकर्ताहरू शहादत प्राप्त हुनुभएको छ। त्यसपछि के हुन्छ, तलको कार्यकर्तालाई माथि पिकअप गर्नुपर्ने हुन्छ। जुन राजनीतिक रूपले लेस थिए होइन, ती कार्यकर्ताहरू सिद्धिए, शहीद हुनुभयो र नयाँ कार्यकर्तालाई माथि नेतामा अपग्रेड गर्नुपर्ने हुन्छ। र हाम्रो के थियो, कला कौशल केमा थियो, युद्धमा थियो। दुश्मनलाई आक्रमण कसरी गर्ने, बम ब्लास्टिङ कसरी गर्ने, माइन कसरी बिछ्याउने भन्ने कुराहरूमा एकदम स्कुलिङ त्यो थियो र त्यसमा चाहिँ परिपक्वता थियो।
स्कुलिङ नै त्यो थियो हो।
राजनैतिक रूपमा त अनि फेरि अहिलेको यो परिवेशसँग त हामी गाँसेको थिएन, किनभने एउटा ट्रेनमा हामी अगाडि गएको थियो। हाम्रो ध्यान त कसरी यो राज्य सत्तालाई कब्जा गर्ने, कसरी यो राज्य सत्ता हत्याउने भन्ने नै थियो होइन, यसलाई कसरी परास्त गर्ने भन्ने थियो फौजी ढङ्गले, किन फौजी आन्दोलन थियो, राजनीतिक हाम्रो आन्दोलन पछाडि थियो। भनेपछि अनि हाम्रो चाहिँ नाराहरू, हामीले जनपक्षीय नाराहरू हामीले चाहिँ अलि बढी दिएका थियौँ, त्यो हामीले पुरा गर्न नसकेको अनुभूति जनतालाई भयो। र यही बिचमा हाम्रो माओवादी आन्दोलनलाई फुटाउन मान्छेहरू प्रवेश गरे र मलाई लाग्छ अब पार्टीले त्यो किन बाहिर ल्याएको छैन, अब अन्तर्राष्ट्रिय जगत बढी खेल्यो भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ छ। किनभने म बच्चैदेखि राजनीतिमा लागेँ, अहिले मेरो माथिल्लो ओहदा छैन पार्टीमा, त्यो आफ्नो ठाउँमा छ, तर राजनीति त म बच्चादेखि लागेँ नि त, राजनीति एनालाइसिस गरेको छु नि मैले। भनेपछि हाम्रो पार्टीको समस्या के होला त भन्ने कुरा हेर्दाखेरि अब अहिले के देख्छु म भने हाम्रो चाहिँ पार्टीमा दुश्मनहरू घुसेर फुटाए र दुश्मनहरू कसरी आउँदो रहेछन् भने मनोवैज्ञानिक ढङ्गले आउँदो रहेछन्। हामीले हेऱ्यौँ, तपाईँलाई एउटा टुक्रा मलाई एउटा टुक्रा पार्नलाई आउँछ कि प्रत्यक्ष भने होइन रहेछ क्या, उसले त साइकोलोजिकल्ली वार गरेर फुटाउने रहेछ। हेर्नुहोस्, जब मेरो एउटा चाहिँ चेतना कुन ढङ्गको छ त,
त्यसमा फुट्ने फुटाउनेको बिचमा
यस्तो रहेछ, म भन्दै थिएँ मेरो चेतना कुन ढङ्गको छ, उसले मलाई त्यो चेतनाको लेभल अनुसार फुटाउँदो रहेछ। तपाईँको चेतना कुन ढङ्गको छ त्यो लेभल अनुसार ऊ फुटाउँदो रहेछ, खेल्दो रहेछ कि।
त्यसमै कट्टेल सर मैले जोडिहालेँ। अब बाबुराम भट्टराईदेखि लिएर पूर्व प्रधानमन्त्री हेर्नुहोस्, बौद्धिक व्यक्तित्वहरू आज विप्लवदेखि मोहन वैद्य किरणदेखि लिएर सबै आफ्नो एउटा पार्टीको नेता भएर बसिरहनु भएको छ। यसमा दोष चाहिँ आज जसरी अहिले माओवादीको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिरहनु भएको छ, यसको दोष चाहिँ को हो? त्यसपछि त्यो फुटाउने त्यो बिचकै खेल हो या उहाँहरू दुई बिचको?
यस्तो अब व्यक्तिगत रूपमा होइन, कति व्यक्तिगत रूपमा कसैलाई भन्ने यसो व्यक्तिगत रूपमा कसैलाई भन्ने भन्दा पनि म बाबुराम भट्टराईसँग म अलि नजिक मान्छे, मेरो घर नि गोर्खा, उहाँको घर नि गोर्खा, र संजोगवश मैले चाहिँ बिच समयमा अलि सङ्कटकालको समयमा उहाँलाई लिएर हिँड्ने अनुकूल पनि मिलेको थियो उहाँलाई, होइन?
बाबुराम भट्टराईको विषय भनिदिनुहोस्, किन छोडेर जानुभयो उहाँले? अझ बुझ्नु भएको छ यहाँ नजिकबाट।
र म उहाँलाई राम्रोसँग चिन्छु। उहाँ एकदम मान्छे व्यक्तिगत रूपमा इमान्दार मान्छे हो, जस्तो नेपालको इमान्दार व्यक्तिगत रूपमा इमान्दार मान्छे हो मेरो बुझाइमा।
बाबुराम भट्टराई।
तर राजनैतिक रूपमा उहाँले के हो भन्दा उहाँको पहिला पृष्ठभूमि पनि नेपाली काङ्ग्रेसबाट आउनु भएको रहेछ, होइन? पहिला पढ्दाखेरि पछि उहाँ चाहिँ वामपन्थी हुनुभयो र माओवादी आन्दोलन लाग्नुभयो। माओवादी आन्दोलन लाग्नुन्जेल उहाँ एकदम इमान्दारीपूर्वक लाग्नुभयो र अहिले पछिल्लो बहस उहाँले पार्टीमा भनेरै हो, किनभने हामी यो चरणसम्म आयौँ, अब आर्थिक क्रान्ति गर्नको निम्ति अब यो बाटोले हुँदैन, यसरी जानुपर्छ भनेर उहाँले सुविचारी ढङ्गले पार्टी छोड्नु भएको हो। किनभने उहाँले संविधान बनाउँदासम्म तपाईँ हामी सबैले देख्यौँ, घनीभूत ढङ्गले लाएर संविधान बनाउनु भयो। संविधान बन्नासाथ आधी कचौरा चाहिँ आधी गिलास पानी भरियो, पानी आधी पुरा भरिएन भनेर छोडेर जानुभयो, होइन? उहाँले भनेरै जानुभयो क्या। त्यसरी उहाँले राजनैतिक इमान्दारिताको साथ छोडेर जानुभयो। उहाँले अब यसरी चाहिँ हुँदैन भनेर उहाँले विचारै परिवर्तन गर्नुभयो बाबुराम भट्टराईको सन्दर्भमा, होइन? उहाँले विचार परिवर्तन गर्नुभयो भने अब अरू कमरेडहरूको सन्दर्भमा चाहिँ अब यो बाटोले हुँदैन भनेर राजनीतिक लाइनकै कुरा हो, राजनीतिक लाइनले नि यसरी हुँदैन अब भन्ने कुरा हो। यो चाहिँ चाँडो शान्ति प्रक्रिया चाहिँ टुङ्गेन भन्ने भन्दा पनि यो चाहिँ चाँडो आयो, अवतरण भयो र अब हामी सशस्त्र सङ्घर्षको बाटो चाहिँ अझै पुर्याइरहन्छ भन्ने विप्लवजीहरूको कुरा हो। त्यहाँ बिचमा फेरि फुट भयो, होइन? दुर्भाग्य हो यो। यो चाहिँ माओवादी आन्दोलनको मात्रै नभएर नेपालको कम्युनिस्ट आन्दोलनको दुर्भाग्य हो। किनभने मैले हेरेँ, ट्रेन हेरेँ र तपाईँको बिचमा मैले अलि धेरै समय लिएँ। कुरा के हो भन्दा मैले अहिले जाहिर छोडेपछि, म 73मा जाहिर छोडेँ, त्यसपछि म पार्टीमा लागेँ, लागिसकेपछि मैले अध्ययनमा अलि अगाडि रुचि राखेँ र हाम्रो पार्टीको नेपालको कम्युनिस्ट पार्टीको इतिहास हेर्नतिर थालेँ। हेर्दाखेरि मैले के पाएँ भने जस्तो झापा आन्दोलनबाट अगाडि आयो माले हुँदै उहाँहरू साङ्गठनिक रूपमा अलि दह्रो भएर जानुभयो। चौथो महाधिवेशनको चाहिँ एउटा ट्रेन ढर्राबाट आउने मान्छेहरू चाहिँ त्यहाँ चाहिँ राजनीतिक रूपमा उहाँहरूले ठिक ट्र्याक लिनुभयो, साङ्गठनिक रूपमा ठिक ट्र्याक लिन सक्नु भएन, सङ्गठनात्मक विधि राम्रोसँग उहाँहरूले चलाउन सक्नु भएन, यहाँ चाहिँ अलि बढी फुट भयो। तपाईँ देख्नुभयो पूर्व मसाल फुटेर मोटो मसाल र पातलो मसाल भयो, त्यसपछि माओवादी भइसकेपछि फुट्दै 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 गएर अहिले कति छ त माओवादीको नाममा? धेरै छ। तपाईँले अहिले नाम लिइसक्नुभयो। यता चाहिँ प्रचण्डले नेतृत्व गर्नुभएको चाहिँ मूलधारको माओवादी पार्टी त छँदैछ, त्यसपछि किरणजीले नेतृत्व गर्नुभएको पार्टी छ, विप्लवजीले नेतृत्व गर्नुभएको पार्टी छ, ती पनि फुटेर फेरि कति यता आउने र जानेहरू क्रम भइरहेको तपाईँले सुनिरहनु भएको होइन, धर्मेन्द्रजीहरू चाहिँ फुटेर फेरि गइरहनु भएको छ भने यो माओवादीभित्रको चाहिँ एउटा रोग जस्तो लाग्छ अहिले।
जस्तो नेपालमा कम्युनिस्ट आन्दोलन वा कम्युनिस्ट नेताहरूका बिचको यो टकराव विवाद यो सर के हो, किन मिल्न सक्दैन? एक ठाउँमा हेर्नुहोस् 74मा त अब सँगै जाने, अब भनेको कम्युनिस्ट आन्दोलनलाई सार्थकता दिने भनेकै एमाले माओवादीको एउटा एकता हो भन्ने किसिमको गइयो, तर त्यो पनि 5 वर्ष टिक्न सकेन। किन कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट नेताहरू एक ठाउँमा इच्छा आकाङ्क्षा धेरै भएर सबैलाई पद मात्रै चाहिएर हो या विचार नमिलेर हो?
यस्तो अब यो चाहिँ एउटा गम्भीर विषय हो, एउटा धेरै भेग विषय पनि हो, किनभने वास्तवमा कम्युनिस्टहरू एक हुन पर्थ्यो। तर अब यहाँ हामीलाई
चर्चा के हुन्छ भने बाहिरले खेले आज बाह्य शक्ति लागे, हामीलाई फुटाउन लागियो।
पहिला स्कुलिङ हुँदा के थियो भने कम्युनिस्ट भनेर नामले हुँदैन, कामले कम्युनिस्ट हुनुपर्छ भनेर हामीलाई स्कुलिङ थियो र चाहिँ कम्युनिस्टहरू दुई खाले, एउटा संशोधनवादी एउटा क्रान्तिकारी भन्ने ढङ्गले हामी आयौँ होइन। तर अब यहाँ आएपछि क्रान्तिकारी भन्नेहरू पनि धेरै टुक्रा हुँदा यो दुःखदायी कुरा हो र यसलाई चाहिँ एक बनाउनुपर्छ भनेर तपाईँलाई मैले बिचमा एउटा विषय राखेँ। हामीले अहिले चाहिँ यो म एउटा संस्थामा थिएँ हिजो अस्ति 15 गतेसम्म, हामीले चाहिँ यो मार्क्सवादी ज्ञान केन्द्र भनेर खोल्यौँ, जुन यो कोभिडको बेला थियो। कोभिडको बेलामा हामीले चाहिँ अब के गर्ने त, मान्छे आक्रान्त छ, कोही यता र उता जान पाउँदैन भनेपछि जुमबाट मिटिङ गर्ने, त्यसपछि अध्ययनका कुराहरू गर्ने भनेर एउटा मार्क्सवादी ज्ञान केन्द्र भन्ने खोलेर हामीले क्लास लिने गर्ने, लिने दिने गऱ्यौँ होइन। त्यसले चाहिँ लामो अवधिसम्म हामीले कार्यक्रम सञ्चालन गरिसक्यौँ र अस्ति चाहिँ म 2-3 कार्यकाल बसिसकेपछि भनेर अस्ति 15 गतेबाट अहिले सल्लाहकारको भूमिकामा छु। अब हामीले त्यहाँ के छलफल गऱ्यौँ भने यो कम्युनिस्ट आन्दोलन एकीकृत गर्नुपर्छ। अब पार्टीगत रूपमा बसेर एकीकृत हुने सम्भावना कम देखियो, जुन पार्टी छ त्यही पार्टीको चाहिँ ढर्राको भन्नु पर्यो, त्यसैको चाहिँ बारेमा मात्रै वकालत गर्नु पर्यो भनेपछि एउटा फोरम बनाउनु पर्यो। त्यसले चाहिँ भनेर यो कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा राख्ने विचारले चाहिँ अगाडि बढाउने र यो अध्ययन संस्कृति अहिले अलि हटेर गयो भन्ने बुझेर हामीले हाम्रो महसुस थियो, कति सत्य भयो थाहा भएन, महसुस त्यो हामीले गरेर हामीले चाहिँ त्यो संस्था खोल्यौँ र त्यसले धेरै राम्रो पहल लिएको छ जस्तो लाग्छ। हामी सबै यो चाहिँ दायाँ बायाँ फर्केका कम्युनिस्टहरू, उत्तर र दक्षिण फर्केका कम्युनिस्ट नेतृत्वलाई एक ठाउँमा ल्याउनलाई धेरै कोसिस गऱ्यौँ हामीले।
एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा जोडिनुपर्छ।
आउनुहुन्छ उहाँहरू, कार्यक्रमहरूमा आउनुहुन्छ, हाम्रो कार्यक्रमहरूमा उहाँहरूले आएर आफ्ना भावनाहरू भनाइहरू राखिरहनुहुन्छ। त्यसले गर्दा तिक्ततालाई अलिक कम गर्न सकिन्छ कि भन्ने हामीले महसुस गरेका छौँ। किनभने यो आम मान्छेको बुझाइ जस्तो छ, हामीले त्यही अनुसारको बुझेर चाहिँ काम गर्नुपर्ने हुन्छ, नत्र पार्टी एकतिर जनता एकतिर भने के काम, त्यो हुँदैन नि त।
तर अब यो फुट्ने र जुट्ने कुरा जस्तो भनौँ न, एमाले भित्र पनि हेर्नुहोस्, आज माधव कुमार नेपाल अलग हुनुहुन्छ, अब अस्ति भर्खर मात्रै अर्को पार्टी फुट्यो, सरकार बनाउनका लागि भन्ने किसिमका चर्चाहरू पनि आए। यो किन हुन्छ? यो किन कम्युनिस्टहरू एक ठाउँमा आउन सक्दैनन्?
यसो नेपाल कम्युनिस्ट मात्रै होइन, नेपालमा मैले अहिले भने सबभन्दा ठुलो समस्या गरिबी हो। हेर्नुहोस् है, अब यो राजनीतिसँग कसरी जोडिन्छ भन्नु होला, गरिबी जोडिँदो रहेछ क्या। जब हामी राजनीति यो आर्थिक रूपमा नि हामी सक्षम हुन्थ्यौँ भने हामीलाई खेल्न सक्थेनन् क्या मान्छेहरूले, बाहिरी तत्त्वले। अहिले बाहिरी तत्त्वले यति नपत्याउँदो ढङ्गले खेलेका छन्। हाम्रो देशमा आइएनजिओहरू हाबी छ। तपाईँले देख्नुभयो होला, अस्ति एउटा सुन्नुभयो कि सुन्नु भएन, निजामती ऐन विधेयक चाहिँ संशोधन गर्न पर्ने त्यो एउटा छलफलमा एउटा आइएनजिओले चाहिँ खाजा खुवायो भन्ने बाहिर प्रशस्त आयो, तपाईँ मिडियाकर्मीले थाहा पाउनुभयो होला होइन। त कहाँबाट जोडियो त? निजामती चाहिँ कर्मचारीको विधेयक पारित हुने चाहिँ संसदहरूको संसदीय समितिमा त्यो आइएनजिओले खाजा खुवाउनु पनि कहाँबाट आयो त्यो? भनेपछि हस्तक्षेप के रहेछ भन्ने कुरो यहीँ थाहा हुन्छ। र मलाई एउटा थाहा, म नाम लिन्न, हामीले चाहिँ यो ट्रेड युनियन आन्दोलनमा लाग्दा म त अहिले भने नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको महासचिव थिएँ। हामीलाई ट्रेड युनियन अधिकार चाहिन्छ भने हामी सबै नेताहरू कहाँ हिँड्यौँ यो संविधान बनाउने बेलामा। एउटा आइएनजिओको एउटा चाहिँ व्यक्तिले मलाई यस्तो भन्नुभयो, तपाईँहरू के कुरा राख्नुपर्छ म राख्न सक्छु भन्नुभयो। छाँगाबाट खस्या जस्तो भएँ म एउटा ट्रेड युनियनको लिडर छु। हामी ट्रेड युनियन आन्दोलनबाट खारेर आएको मान्छे, यो संविधानमा चाहिँ ट्रेड युनियन अधिकार हुनुपर्छ भनेर हामी सब नेताहरूलाई भेट्दै, सबैलाई भेट्दै हिँडेका छौँ।
लागिरहेका मान्छे,
हामी सब नेताहरूलाई चाहिँ हामी के हो हामी भन्नु छ, म राख्न सक्छु भन्नुहुन्छ।
तर तपाईँहरूका समस्या के हो हामी भनिदिन्छौँ भन्ने
भनेपछि हाम्रो देश कहाँ रहेछ त? र तपाईँ हामीले सुनिरहेको थियौँ, तपाईँले कति याद गर्नुभएको छ, मैले याद गरिरहेको छु। संविधान बनायो, आज लेख्यो, भोलि चेन्ज हुन्छ भन्छ क्या त्यहाँ। ल कहाँबाट चेन्ज भयो त? तपाईँले एउटा ड्राफ्ट गरेर लानुहुन्छ, भोलि अर्को ड्राफ्ट किन आउँछ? त्यो कसले गर्यो त्यो भन्दा हाम्रो देशमा आइएनजिओको यति धेरै हाबी छ कि यो बनि साध्य छैन। किन हाम्रो नेताहरूले यो कुरो बाहिर ल्याउँदैन? सबभन्दा दुःखको विषय मलाई यो लाग्छ क्या।
लाचार यो हाबी बनाउने त हाम्रै नेता नेतृत्व होइन, लाचारीपन त हाम्रो देखियो।
हो होइन, त्यो भन्नु पर्यो नि, भन्नु पर्यो, कहाँबाट दबाब आयो भन्नु पर्यो नि। जस्तो अहिले मैले चाहिँ विषय अलि बाहिर गयो, यो निजामतीकै बारेमा म ट्रेड युनियन लाग्यो भने अहिले निजामतीको जुन छ नि उमेरको हदको कुरामा म सन्तुष्ट छैन। अहिले यहाँ के भइरहेको कुरो भने यो जागिरको प्रवेश अवधि छ नि निजामती यो चाहिँ विधेयकमा अहिले जागिर प्रवेश अवधि पहिला महिलाको 40 वर्ष थियो होइन, त्यसलाई घटाएर 5 वर्ष 4 झारिँदैछ। अनि उसको के अरे पुरुषको पनि 5 वर्ष घटाइँदैछ क्या। त्यो किन घटाइँदैछ अरे भन्दा उता पेन्सन पाक्नेहरूको पेन्सनलाई पुगेन अरे भनेर 5 वर्ष अवधि देख्दाखेरि त सर र सजिलो हो यो कुरो होला त नि, 5 वर्ष हट्यो, यो कसैले ध्यान दिएन, न अहिले यहाँको विद्यार्थी सङ्गठनले ध्यान दिए, न अरू राजनैतिक पार्टीले ध्यान दिए। यो विषय भयङ्कर गम्भीर विषय हो। म यसलाई राष्ट्रियतासँग जोड्छु फेरि। ल हेर्नुहोस्, कहाँबाट निजामती ऐनको कुरो कहाँ राष्ट्रियता जोड्यो, निजामतीमा प्रवेशको कुरो भन्ने आउला यहाँ किन हो यो भन्दाखेरि तपाईँ अहिले मान्छेको के ट्रेन्ड छ, अहिले तपाईँले भन्नुभयो नि सब मान्छेको एउटा स्याल हुइया छ नेपालमा। स्याल हुइया के छ नेपालमा? नर्क हो नेपाल, नेपाल काम लाग्दैन, यहाँ युवाले काम पाउँदैनन्, हामी विदेश जानुपर्छ भन्ने अहिले विदेश जाने ट्रेन्ड बढिया छ
नेपाल भनेको त अब हामीले बस्ने ठाउँ होइन भन्ने।
होइन भन्ने ढङ्गको एउटा चाहिँ जुन व्याख्या अहिले गर्न थालिएछ नि, त्यो कहाँबाट भयो भन्दा यो पनि त्यही खेल रहेछ भन्ने कुरो यहाँ आयो। निजामती विधेयक चाहिँ चेन्ज गर्ने बेला जुन उमेरको हद अहिले किन घटाउनु पर्यो भन्दा 2-4 पेन्सन नपाउने कतिजना हुन्थ्यो, 1% होला, 1%ले त्यो पेन्सन पाउँदैन, उमेर चाहिँ अलि बढी भएर जो चाहिँ 45 वर्षमा जागिर खायो, 40 वर्षमा जागिर खायो उसले पाउँदैन। तर यहाँ चाहिँ जागिरबाट वञ्चित कतिजना हुन्छन् अहिले उमेर 5 वर्ष गर्दा एउटा चाहिँ विद्यार्थी एमबिबिएस पास गरेर एमडी गरेर कति वर्षमा निक्लिन्छ ऊ?
र ऊ निक्लिने बेलामा त्यहाँ उसको चाहिँ गइसकेका हुन्छ चाहिँ उमेर हद, अनि ऊ यहाँ नेपालमा चाहिँ एमडी गर्छ, जागिर खान पाउँदैन के उमेरको हदको कारणले, अनि ऊ जानुपर्छ बाहिर विदेश। यो कसले खेल्यो भन्दाखेरि जो बाहिर विद्यार्थीहरू पठाउने इन्स्टिच्युटहरू छन् नि, तिनीहरूले गरेको चलखेल हो यो। त्यो एनजिओको मान्छे किन खाजा खानु आयो भने बल्ल दिमागमा मेरो त्यो घुस्यो के त्यहाँ किन आएछ भने यस्तो ग्रान्ड डिजाइन हुन्छ, यस्तो डिजाइन हुँदो रहेछ यहाँ।
ए भनेको यहाँ इन्स्टिट्युटहरू चलाइरहेकोहरूले नै यो स्थिति ल्याए।
ल हेर्नु, अब यो नेताहरूले बुझ्नुपर्छ कि पर्दैन? यस्तो गम्भीर विषय हो नि यो। अनि सबै मान्छे बाहिर जाने, युवाहरू बाहिर पलायन भयो कि भएनन्? आफ्नो निजी स्वार्थको निम्ति म एक ठाउँमा एउटा इन्स्टिट्युटमा बाहिर तपाईँ जस्तै साथी मित्र हुनुहुन्थ्यो पुगेको थिएँ, त्यहाँ एकजना ट्युबबाट रिटायर प्राध्यापक हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो, मैले कुनै विद्यार्थीलाई चाहिँ बाहिर पठाउन आउला भन्ने उहाँलाई लाग्यो र उहाँले यो नेपाल नर्क हो, यहाँ चाहिँ बस्नु बेकार छ भनेर विदेश जानलाई अभिप्रेत गर्नुभयो। म त छाँगाबाट खसे जस्तो भएँ, मलाई त्यो हो कि भन्ने ढङ्गले उहाँले चाहिँ कन्भिन्स गर्नलाई त्यो विषय गर्नुभयो।
आफ्नै स्टुडेन्टहरूलाई
उहाँले के बुझ्नुभयो चाहिँ यो कसैलाई चाहिँ विदेश पठाउनलाई आउला यहाँ भनेर उहाँ त त्यो इन्स्टिट्युटमा पढाउने मान्छे हुनुहुँदो रहेछ। अनि भनेपछि उहाँहरूको ध्यान के रहेछ भन्दा यो विद्यार्थीहरूलाई चाहिँ दिग्भ्रमित बनाउने र चाहिँ नेपालबाट बाहिर जाने, बाहिर पठाउने चाहिँ अलिकति कमिसन आउँछ।
मनोवैज्ञानिक रूपमा उहाँहरूलाई कसरी सकिन्छ बाहिर पठाउनु?
एउटा कमिसनको लोभमा त्यत्रो एउटा चाहिँ युवालाई बाहिर पठाउने उहाँहरूको ध्यान छ। को ट्युबाट चाहिँ प्रोफेसर भएर रिटायर भए मान्छे भने हेर्नुहोस् त यहाँ कस्तो छ विडम्बना हाम्रो। त्यसैले राष्ट्रियता, हाम्रो राष्ट्रियता भने सिमाना मात्रै होइन रहेछ क्या, राष्ट्रियता दह्रो हुनुपर्छ, देशप्रतिको भाव दह्रो हुनुपर्छ, तब न यहाँ आउँछन् मान्छेहरू, बस्छन्, तयार हुन्छन्। अब कतिपय त विकृति विसङ्गति होला, बाध्य भएर बाहिर जाने आफ्नो ठाउँमा हो, तर यो जुन बाहिर गएको नि युवा त्यो त पलायन हो। फेरि तपाईँ सुन्नुहोस्, खाडी मुलुकमा गए त फर्केर आउनु होला, तपाईँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा यो राम्रो मुलुकहरू गएको मान्छेहरू त आउनुहुन्न भनेपछि नेपालको पैसा पनि जाने,
अब उहाँहरू फर्केर आउनुहुन्न, यो देशमा फेरि देश बनाउनु पर्छ, उहाँका सिकेका सिप, दक्षता, क्षमता लिएर आउनुहुन्न, उहाँहरू फर्किनुहुन्न।
आउनु पर्ने हो, तर पैसा पनि बाहिर जाने अनि हुइँको नागरिक पनि हुइँ बस्ने, त्यसपछि दुईवटा घाटा भएको भयो नेपाललाई, आफ्नो युवा शक्ति, आफ्नो जनशक्ति पनि गयो, पैसा पनि गयो। यस्तो स्थिति छ अहिले हाम्रो देशको स्थिति। त्यसैले यो विकराल स्थितिलाई रोक्नको निम्ति सबै राजनैतिक पार्टीले ध्यान दिनुपर्छ र युवा विद्यार्थीहरूले ध्यान दिनुपर्छ भन्छु म।
अब यो स्थितिबाट पार लाउनलाई आज माओवादी केन्द्रबाट त्यो सम्भव भएन। अब माओवादी केन्द्रले सधैँ अस्थिरता मात्रै निम्त्याउने, कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, अब यसको अन्त्य गर्नुपर्छ भनेर काङ्ग्रेस एमाले अहिले उहाँहरूको भनाइअनुसार एक ठाउँमा आउनु भएको छ। अब यो अन्त्य हुन्छ त? माओवादी केन्द्र साना दलबाट सम्भव भएन उहाँहरूको भनाइ छ, धारणा छ।
विषय त्यो होइन नि, होइन विषय त्यो होइन नि। माओवादी केन्द्रबाट सम्भावना नभए होइन नि। म अहिले को हो त? म माओवादी केन्द्रको एउटा कार्यकर्ता। मैले राष्ट्रियताको बारेमा कति चाहिँ चासो लिएर आएर छु त, कति अहिले चाहिँ एनालाइसिस गरिरहेको छ भनेपछि यो के हो भन्दा यो आवश्यकता हो।
तर तपाईँहरूका नेता नेतृत्वले त्यो कुरा बुझेनन्।
अब सबैको ध्यान यता जान जरुरी छ, जान्छ माओवादी पार्टीको जान्छ, किन माओवादी त एउटा आन्दोलन हो नि त। यो त आन्दोलन त समग्र आन्दोलन हो भनिरहेको कि मैले, समग्र आन्दोलन त राष्ट्रियतादेखि लिएर सबै चिज उसले चाहिँ ध्यान दिन जरुरी छ भने समग्र आन्दोलनमा लाए मान्छेले अब यो बारेमा ध्यान नदिएर सुख पाउँछ, दिन्छ ध्यान। किनभने तँलाई हेर मलाई हेर बेला हेर भन्ने थियो। हिजोको बेला के थियो? संविधान बनाउने बेला थियो क्या, ध्यान दिएर चाहिँ एकदम एकाग्र भएर संविधान बनाउनु पर्ने थियो। अब संविधान त बन्यो एउटा ढर्रा, अब त्यसमा नमिलेका कुराहरू त्यो चाहिँ संशोधनको विषय त आम सहमतिमा अर्कै विषय भयो। अब भनेपछि अब ध्यान त भनेको हाम्रो देशको समृद्धितिर जानुपर्छ हामी।
यही कुरा चाहिँ अहिले काङ्ग्रेस एमाले भन्ने गरेको, हिजो संविधान बनाउँदा पनि काङ्ग्रेस एमाले चाहियो, माओवादीले त्यो बेला सकेन, 70मा दोस्रोपल्ट निर्वाचन गर्नु पर्यो। अहिले पनि टिआरसी विधेयकदेखि लिएर ठुल्ठुला महत्त्वपूर्ण समस्या समाधान गर्न काङ्ग्रेस एमाले एक ठाउँमा आउनै पर्छ,
यसो काङ्ग्रेस एमाले मात्रै कुरो होइन, सबै पार्टी एक ठाउँ आउनु पऱ्यो। किनभने राष्ट्रिय सहमति बिना त कहाँ देश बन्छ त? तपाईँले देख्नु भएन, अरू देशमा चाहिँ राष्ट्रिय सहमति अलि बढी हुन्छ, अलि दूरगामी किसिमको चाहिँ परराष्ट्र नीति हुन्छ र उहाँहरूको स्थायित्व भएको छ।
दीर्घकालीन जान्छ।
हाम्रो दूरगामी ढङ्गको परराष्ट्र नीति भएन, सबैले चाहिँ राष्ट्रियताको बारेमा सोचेन, आफ्नो पार्टीको मात्रै सोच्या भएर न अहिले विकृति आयो। अब सबै पार्टीले राष्ट्रियताको बारेमा सोच्ने, समग्र देशको आन्दोलनको बारेमा सोच्ने हो भने अनि सबै एक हुन त कर लाग्यो। त्यसैले एक त हुन कर लाग्छ र यो चाहिँ टिआरसी विधेयक त पास भयो त अहिले, टिआरसी विधेयक पास, यो त आवश्यकता हो नि।
त्यसो भए केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले।
हजुर,
केपी शर्मा ओली कस्तो नेता तपाईँको नजरमा भन्नुहोस्?
यस्तो व्यक्तिगत रूपमा भन्ने भन्दा पनि उहाँ एकदम लामो अवधि जेल बस्नुभयो होइन, कम्युनिस्ट आन्दोलनमा लाएर लामो अवधि जेल बस्नुभयो। जेलमा बस्दाखेरि मेरो अनुभव चाहिँ के छ भने उहाँले यो दर्शनका कुराहरू भन्दा बढी चाहिँ यो अरू विषयहरू पढ्नुभएछ उहाँले। किन पञ्चायतकालमा उहाँ जेल बस्नुभयो, यता राजनैतिक कोर्स किताबहरू पढ्न उहाँले कम पाउनुभयो, अरू फ्यान्टास्टिक विषयहरू बढी पढ्नुभएछ है। त्यसले गर्दाखेरि उहाँ अहिले चाहिँ त्यो एउटा चतुर ढङ्गले अगाडि आउनु भएको छ र मलाई लाग्छ उहाँ सम्मानित नेता, त्यत्रो वर्ष 14 वर्ष जेल बसेर आ मान्छे होइन भनेपछि उहाँले अब आफूलाई अब यो आफ्नो जीवनको उत्तरार्धमा उहाँले सुधार्नुपर्छ भन्छु म, किनभने आग्रह पूर्वाग्रहले हुँदैन। तपाईँले याद गर्नुभयो यो माओवादी र एमाले त एक भएको थियो नि त, तर पछि फुट्यो। केले फुट्यो भन्दा हाम्रो चाहिँ केपी ओली र प्रचण्डको बिचको चाहिँ दोषले हो भन्ने किसिमको कुरो त बाहिर आयो नि त। नत्र भने कहाँ चाहिँ कार्यकर्ताले विरोध गरेको थिए त? यो एकताको नि विरोध गरेनन्, पछि फुट्ने बेला पनि फुट्नुपर्छ कसले भनेको थियो त? एकता पनि दुईटा नेताहरू बसेर गरे, फुट भने दुईटा नेताहरूको नेतृत्व गरे। र यसको चाहिँ के जान्छ मलाई भने, मलाई के लाग्छ भने हामी कार्यकर्ता चाहिँ धेरै सिधा इमान्दार रहेछौँ, नेताले जे भन्यो त्यो मान्ने रहेछौँ र चाहिँ आलोचना चेक हाम्रो कम भएको हो, त्यो हाम्रो कमजोरी हो नि।
आज देश बिग्रेकै यो कारणले हो भन्ने पनि प्रश्न आउँछन्।
नेता ठिक छ त्यो भने अब सब
आज कमेन्ट हेर्दाखेरि देश बिग्रेकै नेताहरूलाई आज भगवान बनाइदिए कार्यकर्ताले,
अलिकति विषय त्यो हो, कार्यकर्ताले भन्न सक्नुपर्छ,
भगवान बनाइदिए, उहाँले जे भन्नुहुन्छ त्यो ठिक छ, यो गलत हो भन्ने पक्षमा आज कार्यकर्ता नेताहरू लागेनन्।
तर
अन्य ग्रासरुटबाट जनताले यस्तो भनिरहेका छन् भन्ने उहाँहरूको कानमा पुग्न सकेन।
यस्तो भयो होइन, यस्तो भयो। अब अलिकति एमालेमा चाहिँ आलोचना सुन्न नसक्ने धैर्यता हो कि जस्तो लाग्यो, अधैर्यता हो कि जस्तो लाग्यो, किनभने त्यहाँ भीमरावलजीले कुरा गरिरहनुहुन्छ, उहाँलाई कोही पनि त्यहाँ समेटे जस्तो देखिँदैन होइन, त्यहाँ चाहिँ अरूको कुरा सुन्ने त्यस्तो देखिँदैन। र पछि माओवादी आन्दोलनबाट एमालेमा जाने कमरेडहरूको पनि अनौपचारिक छलफलमा त्यो सुनिन्छ होइन, जस्तो पहिला हामी सँगै थियौँ, सँगै भएपछि त हार्दिकता हुन्छ नि त, सुन्दाखेरि त्यहाँ जस्तो त छैन, यहाँ त बोल्न पाइन्न भन्ने उहाँहरूको अनुभूति छ। र हामीले देखिरहेछौँ बादलजी चाहिँ माओवादी छोडेर चाहिँ एमाले जानु, उहाँ अहिले कहीँ बोल्या देखिन्न नि, किनभने यदि बोल्न पाउने हो भने त बोल्नुहुन्थ्यो होला नि त।
त्यसो गुमनाम बनाइयो उहाँलाई।
अनि देखिया, त्यो देखिया के हो कुरो थाहा भएन, बाहिर त्यो देखियो त, प्र्याक्टिकली त त्यो देखियो नि होइन। त्यो भावनाले त्यहाँ बोल्न पाइँदो रहेछ भन्ने लाग्यो। र माओवादी आन्दोलनमा चाहिँ बोल्न नपाउने तपाईँले हामीले देखिरहनु भएको नि त। अहिले दुई लाइनका सङ्घर्षहरू पनि पहिला भइरहेको थिए, अहिले पनि बैठकका कुराहरू बाहिर आइरहेछन् भने बोल्न नपाए त स्थिति छैन नि त, बोल्न पाएको स्थिति छ। त्यसलाई अब ट्र्याकमा कसरी ढाल्ने भन्ने कुरो चाहिँ सबैले सोध्नुपर्छ र चाहिँ तानाशाह हुनुहुन्न, प्रजातान्त्रिक हुनुपर्छ भन्ने हुन्छ। किन कम्युनिस्ट भनेपछि त त्यो सबैको चाहिँ जनताको चाहिँ झन् नजिकको प्यारो मान्छे हुनु पऱ्यो नि त। भने कार्यकर्तै कुरो नसुनेको जनता कसरी प्यारो हुन्छ? नेता र कार्यकर्ताको बिचको सम्बन्ध नङ्ग्रो मासुको जस्तो हुनुपर्छ, जनता र चाहिँ नेता कार्यकर्ताको बिचको सम्बन्ध नङ्ग्रो मासुको जस्तो हुनुपर्छ, तब न अगाडि बढ्छ त। भावनात्मक रूपमा एक भइएन भने कहाँ अगाडि बढ्छ त? त्यसैले त्यो अगाडि बढ्नुपर्छ।
जस्तो सर अब हामीले अहिलेसम्म देखिरहेको पछिल्लो समय फेरि फेरि एउटै पार्टी र पार्टीमा पनि एउटा नेतृत्व, अब काङ्ग्रेसभित्र देउवा, एमालेमा ओली र माओवादीमा प्रचण्ड, अब नयाँ दल आउनु भएको छ रवि लामिछानेको नयाँ दल। अब उहाँहरूबाट यो देश अहिलेकै स्थितिमा तपाईँले त हिजोको त्यो 36 सालदेखि भनौँ न त्योभन्दा अगाडिदेखि पनि बच्चैदेखि एउटा राजनीति देख्दै आउनुभयो, अब उहाँहरूबाट पार लाग्ने बाटो छ या फेरि एउटा शक्ति अब देशमा उदय हुन्छ चाहिएको छ?
यस्तो हो कुरो। पार लाग्ने नलाग्ने भन्दाखेरि पनि पार लगाउनु पर्छ कि, नलाएर हुन्छ जिम्मेवारीबाट कहाँ नलाएर पाइन्छ?
उहाँहरूबाट लागेन। अब जनताले आज प्रश्न किन गरे?
यस्तो यस्तो
नाराबाजी हेर्नुहोस्, केही दिन अगाडि तपाईँले टुडीखेलमा देख्नुभयो
यस्तो नाराबाजी त हुन्छ, तर यहाँ त्यो पनि हेर्नुपर्ने है। नेपालमा एउटा स्यालो यहाँ बढी छ है, फेरि नेपालमा अहिले एउटा स्यालो यहाँ बढी छ, त्यो पनि हामीले ख्याल राख्नुपर्छ। सबै आएका विषय सबै सही छन् भन्न मिल्दैन।
होइन, यो बिस्तारै झिल्को बङ्गलादेशको हामीले देख्यौँ हेऱ्यौँ, आज विस्फोटको स्थितिमा भोलि पुग्दा
त्यो हो, त्यो हुन्छ, त्यो हुन्छ हो, त्यो हुनसक्छ। त्यसबाट सचेत हुनुपर्छ, किनभने एउटा तत्त्व खेलिरह नि त। मैले अहिले नै भन्न, अहिले सङ्केत गरेको थिएँ, एउटा तत्त्व त खेलिरह त यहाँ नेपालमा अस्थिरता ल्याउनको निम्ति।
के सच्चिने के सकिने भन्ने स्थिति छ।
होइन, नेपालमा अस्थिरता ल्याउनको निम्ति खेलिरहेको एउटा तत्त्व।
अब
तपाईँ हामीलाई थाहा छ, हाम्रो चाहिँ भूपरिवेष्टित देश, तिनतिर एउटा देशले घुरेको छ, एउटा देश एकतिर छ होइन, ती दुईवटा देशको मेल छैन, उनीहरूको आफ्नै चाहिँ सत्ता स्वार्थ छ होइन, सबले आफ्नो स्वार्थ छ नि। युरोपियन युनियनले आफ्नो ढङ्गले हेरिरहेको छ, अमेरिकाले आफ्नो ढङ्गले हेरिरहेको छ, भनेपछि नेपाल त यहाँ एउटा सबैको क्रीडास्थल जस्तो छ, क्रीडास्थल जस्तो छ।
तानातानको स्थिति छ।
त्यसलाई भएर हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले नेताहरूलाई खबरदारी गर्नुपर्छ, जनताहरूले खबरदारी गर्नुपर्छ। हामी बहकिने होइन क्या, यहाँ बहकिने क्रम, बहक्याउने क्रम आउन सक्छ, किनभने जो प्रतिक्रियावादीहरूले त्यो कोणबाट अगाडि आउन लाखान् भने बहकाइदिन सक्छन् क्या। त्यसो त्यो बहकेर जाने होइन, आएको विषय ठिक हो कि होइन त, ठिक विषयलाई ठिक हो भनेर जानु पर्यो, बेठिकलाई चाहिँ एकदम बेठिक हो यो हुँदैन यो भनेर जानु पर्यो, आउनु पर्यो।
राष्ट्रिय सहमतिका विषयमा राष्ट्रिय दलहरू एक ठाउँमा आउनु पर्यो, सबैका साझा धारणा,
विकास र निर्माणको निम्ति, समृद्धिको निम्ति र राष्ट्रियताको निम्ति, संरक्षणको निम्ति सब एक ठाउँमा आउनु पर्यो नि। देश बने बसेन अनि हाम्रो चाहिँ पार्टी बस्छ, नत्र कहाँ बस्छ होइन।
राजनीति गर्न पाइन्छ।
मैले चाहिँ हाम्रो ब्याङ्कमा सङ्गठन गर्दा के भन्थेँ भने यो ब्याङ्क रहे सङ्गठन रहन्छ, सङ्गठन रहे हामी रहन्छौँ भन्थेँ क्या। त्यो हो नि त कुरो, देश रहेन हामी रहन्छ। माधव प्रसाद घिमिरेले भने चाहिँ अनि देशै नरहे कहाँ चाहिँ हुन्छ त?
तर यहाँ त पार्टी पार्टी रूपमा कसैका दक्षिणपन्थी, कसैका पश्चिम, कसैका पूर्व भन्ने किसिमका
ठिक छ, विचार आफ्नो हुन्छ, स्वतन्त्रता छ विचार।
आज धारणाले गर्दा एउटा तपाईँले भने जस्तो यो देश आज त्यो भड्खालोको स्थितिमा पुगेको हो कि भन्ने
होइन, भड्खालोको स्थितिमा जानबाट रोक्नुपर्छ र पुर्याउन हुँदैन। र चाहिँ यस्तै स्थिति भयो भने फेरि जान पनि सक्छ नि त। यदि हामी सचेत भइएन भने, सबैजना स्यालो यहाँमा लाग्यो भने, बाहिरी तत्त्वसँग खेलियो भने होइन, त्यो भड्खामा जान सक्छ। त्यसबाट सचेत हुनुपर्छ। त्यसपछि न हामी चाहिँ एकदम आत्तिन भएन, तर सतर्क हुनु पऱ्यो नि त। सतर्कतापूर्वक आफ्नो देशको समृद्धिको निम्ति अगाडि जानुपर्छ। बाहिर गएका युवाहरूलाई अब कसरी चाहिँ यहाँ आउनलाई अभिप्रेरित गर्ने, त्यहाँ सिकेको सिप ज्ञानहरूलाई चाहिँ यहाँ हाम्रो भूमिमा कसरी लगाउने, अनि यो बारेमा हुनुपर्छ। उताको पैसा यहाँ ल्याएर कसरी चाहिँ हामीले लागू गर्ने, होइन, लगानीलाई कसरी अगाडि बढाउने भनेर हामी अगाडि जानुपर्छ। किनभने अहिले हामी त विश्व प्रतिस्पर्धामा छौँ। तपाईँ हामीले भने जस्तो हुँदैन, फेरि तपाईँ हाम्रो कल्पनाले मात्रै हुँदैन नि त, विश्व परिवेशमा जानु पऱ्यो हामी।
जस्तो सर यो बिचमा अब नयाँ चाहिँ जसरी रवि लामिछानेको नेतृत्वमा एउटा रास्वपा जसरी उदय भयो, एकाएक संसदमा जसरी आफ्नो इन्ट्री गर्यो, अब जनताहरूले के भन्छन् भनिरहेका थिए भने अबको नेतृत्व, अबको विकल्प भनेकै रास्वपा हो। अब रवि लामिछाने नेतृत्वमा सरकार बन्यो भने अब जनताले सुख समृद्धि पाउँछन् भन्ने किसिमका धारणा पनि बाहिर आए। तर विभिन्न खालका आफ्नै विवादका कारण आज रास्वपाको स्थिति पनि पुरानै हो कि भन्ने अवस्थामा पुगिसकेका छन् जनता। के छ रवि लामिछाने अपकमिङ प्रधानमन्त्रीका रूपमा उहाँलाई हेर्न सकिन्छ?
यस्तो लाग्छ हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने अब कुनै एउटा ट्रेन आउँछ होइन, त्यो एउटा चाहिँ ट्रेन उहाँले समात्नुभयो त्यो बेला र उहाँ अलिकति सफल हुन सक्नुभयो होइन। उहाँहरूको चाहिँ चुनावको प्रचार शैली राम्रो भयो। उहाँको जनमत भन्दा पनि उहाँको खास कुरो के हो भने उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव प्रचार शैली एउटा राम्रो भयो र उहाँले यो अहिलेको चाहिँ जुन सञ्चार छ नि, सञ्चार जगतलाई उहाँले समात्न सक्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको
त्यसबाट उहाँले धेरै काम लिनुभयो र धेरै प्रयोग गर्नुभयो र मत धेरै ल्याउनु भयो।
त्यसमा उसको भरपूर प्रयोग चाहिँ
अरू पुराना पार्टीहरू के थिए, यो मामलामा पछाडि थिए। उहाँहरू यङ हुनुहुन्थ्यो, नयाँ खाले चाहिँ टेक्नोलोजीलाई उहाँहरूले समात्नुभयो होइन। त्यसले गर्दाखेरि उहाँहरू सफल हुनुभयो, तर त्यो क्षणिक भयो। किनभने देखियो नि त आफ्नो पार्टीभित्र यहीँनिर गयो। तपाईँ पहिला अरू एउटा थिएन, रन्जु दर्शनाले यहाँ भोट धेरै धेरै ल्याए होइन र यहाँ, अनि रविन्द्र मिश्र कहाँ जानुभयो अहिले? त्यो एउटा ट्रेन मैले भन्न, यहाँ एउटा ट्रेन छ, एउटा स्याल हुइयाँ आउँछ, त्यो हुइयाँ सही रहँदै रहँदैन क्या। त्यसो भएर धान्ने देश धान्ने कसले भन्दा यस्ता राजनैतिक पार्टीका कार्यकर्ताले हो, राजनैतिक पार्टीले जसले दुःख कष्ट बिजोग सहेर पीडा सहेर यहाँसम्म आउनु भएको छ। सर चाहिँ सेतो कपडा लाएर यो चाहिँ चिल्लो कारमा हिँडेर आएका मान्छेहरू मात्रै त्यो पङ्क्तिले मात्रै नेतृत्व गरेर यहाँ देशको विकास हुनेवाला छैन। त्यो एकछिनलाई हो क्या। भल आउँदाखेरि के हुन्छ, आउँछ सल्लाह चिप्लेर जान्छ। आखिरमा त जो निरन्तर बगिरहने हिउँ, खोलाको हिउँको जुन छ नि, हिउँबाट निक्लेको पानी नै आधार दह्रो हुन्छ नि। भनेपछि राजनैतिक पार्टीहरू भनेको जग हो क्या, यी दह्रो जग हो, दुःख र पीडाका साथ आयो। यहाँ चाहिँ आधारभूत वर्ग छ यहाँ, त्यसै भएर राजनीतिक वर्गीय हुन्छ नि त होइन। यो वर्गलाई समात्न सक्यो जसले भने उयो अगाडि जान्छ। अब कहिले कहिले त्यस्तो हुन्छ र मलाई लाग्छ अब तपाईँले भन्ने अब पार्टी रास्वपाको पनि भविष्य राम्रो देख्दिनँ म, किनभने त्यहाँ पनि त गठजोडै छ। अब चाहिँ स्वर्णिमा अहिले कहाँबाट आउनुभयो हामीले देखेका छौँ होइन। उहाँको जिल्ला र मेरो पनि फेरि एकै ठाउँमा हो, काठमाडौँ उहाँ गोर्खा नि एकै ठाउँमा हो, चितवन एकै ठाउँमा हो, घर पनि नजिकै हो। अहिले त झन् एकै ठाउँमा छ चितवनमा त घर उहाँको र मेरो, उहाँले चिन्नुहुन्न मलाई, आफ्नो ठाउँमा छ। तर पनि हामीले इतिहास त थाहा बुझ्छौँ नि त हामी होइन। त्यसले गर्दाखेरि उहाँहरू कसरी यहाँ आइपुग्नुभयो र तपाईँ चाहिँ एकपटक यहाँ चाहिँ ब्याङ्कर्स पनि छैन, म देख्दिनँ, किन ब्याङ्कर्स पनि उहाँ जानुभएको।
त्यसमै उहाँहरूको पनि भविष्य।
तपाईँले देख्नुभयो यो मेगा ब्याङ्कहरूमा अरू अरू ब्याङ्कमा सिओ भएर बसिसक्नु भएको थियो शाहजी, उहाँ पनि जानुभएको छ। भने कस्ता मान्छेहरू गठजोड छ भनेको देख्दै आयो यहाँ।
अब उहाँपछिको चर्चा अब अन्तिममा छौँ हामी। अन्तिममा बालेन शाहहरू र जसरी अहिले मेयरका रूपमा उदाउनु भयो, अब उहाँहरूबाट पनि एउटा नयाँ शक्ति आयो भने पुरानो दलहरूलाई थ्रेट दिन सक्ने स्थिति आउँछ। बालेन शाहको सम्भावना के देख्नु?
यस्तो छ, बालेन शाह व्यक्तिगत भन्दा नि उहाँको प्लान एकदम योजनाबद्ध ढङ्गले उहाँ आउनुभएको। जसरी रवि लामिछाने रविन्द्र मिश्रहरू आउनुभयो नि, त्यसरी चाहिँ बालेन शाह आउनुभएको होइन। मेरो बुझाइमा बालेन शाह अत्यन्त सुझबुझका साथ एकदम योजनाबद्ध ढङ्गले राजनीतिमा आउनुभयो उहाँ, एकदम योजनाले। र उहाँको एउटा ठुलो ग्रुप छ, तपाईँ देख्नुहुन्छ उहाँ कुनै दिन यसरी मिडियामा आउनुहुन्छ, आउनुहुन्न, बोल्दाखेरि के हुन्छ कति कुरा फुस्किन सक्छ। उहाँ एकदम रिजर्भ हुनुभएको छ होइन। उहाँ यसरी फेस टु फेस मान्छे आउनुहुन्न, उहाँ कोठामा बसेर उहाँले प्लान बनाउनुहुन्छ। जस्तो माओवादी आन्दोलनमा के थियो, कोठामा बसेर हामी प्लान बनाउँथ्यौँ, त्यो प्लान चाहिँ सफल हुन्थ्यो, 2 देखि 5 मिनटमा कारवाही टुङ्ग्याउने भन्ने हुन्थ्यो, धेरै सर्वे गरिन्थ्यो, धेरै एक्सर्साइज हुन्थ्यो, नक्सा फिजाइन्थ्यो, कहाँबाट जाने कहाँबाट हान्ने के गर्ने कसो गर्ने भनेर धेरै नापेर मानसिक तयारी गरेर हामीलाई के भने हुन्थ्यो भन्दा हातलाई सशस्त्र बनाउनुभन्दा पहिला दिमागलाई सशस्त्र बनाऊ भन्ने पहिला त हामीलाई त्यो पढाइयो। त्यो दिमाग हामी सशस्त्र भएपछि बल्ल हामी हातको सशस्त्रको आन्दोलनमा लायो हो। त्यसरी चाहिँ लाया बालेन त्यही तयारी उहाँले त्यही पिकअप गर्नुभयो। हेर्नुहोस् मेरो बुझाइमा उहाँले एकदम योजनाबद्ध ढङ्गले उहाँ आउनुभयो है। र पछि रवि लामिछाने पनि उहाँहरूको त्यो शक्तिले जितायो, फेरि उहाँहरूको शक्तिले रवि लामिछाने साथ दियो, शक्तिले साथ दिएको थियो, रवि लामिछाने दिएको थियो।
बालेन शाहकै शक्तिले
हेर्नुहोस् है। त्यसै भएर उहाँ अझै पनि स्ट्राटेजिकली अगाडि आइरहनु भएको छ। दल खोल्नु भने के हुन्छ थाहा छैन, तर उहाँको प्लान अहिलेसम्म पनि उहाँ रिजर्भै हुनुहुन्छ।
रिजर्भै हुनुहुन्छ, उहाँले चाहिँ एउटा योजनाबद्ध ढङ्गले आउनु भएको छ र उहाँ चाहिँ धेरै लेयरमा बस्नुहुन्छ, धेरै लेयरमा बस्नु भएको छ है। त्यसले गर्दाखेरि उहाँको पनि भविष्य नराम्रो छ भन्न चाहिँ सकिन्न। दल खोलेपछि के हुन्छ थाहा छैन, अहिले स्वतन्त्र भए हुँदाखेरि सहिलो हुन्छ, किन उहाँसँग त के छ भन्दा निर्णायक शक्ति आफू हुनुभयो, उहाँलाई कराउने कोही कार्यकर्ता भएन नि त, कार्यकर्ता छैन उहाँको, कार्यकर्ता भयो ल यो कुरा हो भन्न जान्थ्यो, उहाँ कसैको कुरा पनि सुन्नुहुन्न अनि कसैले भन्नै सक्दैन है। र अनि हाम्रो देशमा अहिले भने यहाँ स्यालो यहाँ बढी छ, पर्नु छैन, फेरि यहाँ स्यालो यहाँ बढी छ क्या काठमाडौँमा अहिले हाम्रो यहाँ स्यालो यहाँ बढी आउँछ।
कसैका वाद विवादमा पर्नु छैन।
र उहाँले गरेका कामहरू कति काम गतिलो छैन, नराम्रो छ, तर चाहिँ त्यहाँ एउटा ठिक गरे भने अहिले हेर्नुहोस् त कस्तो सडक हिँड्न नगर्ने ठाउँ छ नि त, त्यहाँ खै त बना। तपाईँ भइरहेको ठाउँमा चाहिँ यता यता चाहिँ इँटा राम्रो भइरहेको ठाउँमा उहाँले नयाँ ढङ्गको इँटा राख्नु भएको छ, त्यो किन आवश्यकता थियो भन्दा त्यसको त उहाँहरूको आफ्नो योजना छ क्या त्यहाँ, तर बाहिर मान्छेले त्यो भन्दैन, किनभने हाम्रो यहाँ स्यालो यहाँ छ क्या, सही यथार्थ के हो भनेर खोज्नतिर लाग्दैन। मैले आज मात्रै एउटा चाहिँ डक्टरको चाहिँ अन्तर्वार्ता हेरेको थिएँ मैले युट्युबमा, उहाँले अहिलेको समसामयिक विषयमा अस्ति चाहिँ यो झापाबाट चाहिँ गोर्खामा चाहिँ गएर चाहिँ काम गरेर 35 वर्षसम्म बेपत्ता भए एकजना साथीको बारेमा हुन्थ्यो, उहाँले पोजिटिभ लेखेर पछि उहाँले यो बारेमा पनि अलिक चर्चा गर्नुभएको थियो क्या, किन उहाँभन्दा धेरै पीडामा भए मान्छे अरू हुनुहुन्छ नि, तर अहिले हाम्रो सबको ध्यान उहाँतिर मात्रै गयो नि, यस्तो छ क्या ट्रेन। उहाँभन्दा त कति पीडादायी मान्छे छ कति, उहाँ त निरोगी हुनुहुन्थ्यो, उहाँ त त्यही 35 वर्ष बाहिर बस्नु पर्यो, तर कति यहाँ अहिले अपाङ्गता भएर खाना नपाएर छटपटाएको मान्छे, क्यान्सरले चाहिँ छटपटाएको मान्छे, औषधि गर्न नसकेका मान्छे, भर्खर बिहा गर्यो चाहिँ ऊ चाहिँ उहाँ रुँदै चाहिँ श्रीमती उहाँ बिदाई गर्न एयरपोर्टमा गएको छ, बाक्सामा फर्केर आएको छ, यस्ता पीडादायी घटनाको बारेमा मान्छेले बोल्दैन क्या। एउटा कुरो आएपछि त्यसै स्यालो लाग्ने चलन छ, यो ट्रेन्ड चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस् सर, कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता जनार्दन बाबु कटेल।
ल, मेरो तर्फबाट पनि।
उहाँसँग गरिएको यो राजनैतिक बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।